Hello, good morning, good morning सबैलाई, नमस्ते नमस्ते। Welcome back to AKX Vlogs है। आज बिहानदेखि बब्बाल पानी परिरहेछ है। अब बाहिर निस्क्यौँ भनेको पानी परिरहेछ। अब तपाईँलाई म एकचोटि बाटोमा भेट्छु है त। ल गाइस, बाहिर पनि निस्क्यो, हल्का हल्का रिमरिम पानी परिरहेको छ होइन। आमालाई बस पार्कसम्म चाहिँ पुऱ्याइदिनु पऱ्यो। मम्मी आज उता मामु घर जान्छु भन्दै हुनुहुन्छ है। मम्मीलाई त्यहाँसम्म छोडिदिन्छु, भ्याइनँ क्या, नभए उतै छोडिदिन्छु। फलफुल लिनु पऱ्यो अरे हाम्रो म्याडमलाई। फलफुल लिएर मम्मीलाई चाहिँ म टङ्गाल गणेश थानसम्म छोडिदिन्छु। अनि टङ्गालबाट मम्मी गाडीमा जानुहुन्छ। म त्यसबाट सानो काम छ, भाटभटेनीमा एउटा ब्याङ्क छिर्नु छ। ब्याङ्क छिरेर हिजो मैले भनेको थिएँ नि हजुरहरूलाई याद छ, बुढियाको काम गर्न बाँकी छ भनेर। त्यही बुढीको काम गर्नलाई एकैछिन म ब्याङ्क छिर्छु। त्यसपछि ब्याङ्क छिरेपछि तपाईँहरूलाई ब्याङ्कबाट बाहिर भयो निस्केपछि तपाईँहरूलाई बाटोमा एकैचोटि भेट्छु यता। ब्याङ्कको पार्किङ चाहिँ आइपुग्यो होइन। हेर्नु न यस्तो डेन्जर जाम छ यार। अनि बिहान बिहान एक्का मर्निङ यस्तो जाम छ, पानी पनि त्यस्तै परिरहेको छ, अप्ठ्यारो त्यो छ। एकलट ब्याङ्क छिर्छु अनि म ब्याङ्कबाट सानो काम बुढियाको काम सकाएर म बाहिरै फेरि भेट्छु है त। गाइस, ब्याङ्कबाट निस्कियो है, पानी चाहिँ डेन्जर परिरहेछ, डेन्जर भन्दा रिमरिम परिरहेछ, तर भिजाउने खालको के तपाईँको तनाव चाहिँ त्यही छ क्या। बरु ठुलो पानी एकैछिन पर्छ, गुटुङ गुटुङ पर्छ, फेरि मसिनो पानी रिमरिम पर्छ, परे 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 हुन्छ क्या तपाईँको। यहाँबाट चाहिँ अब निस्किन्छु म, तपाईँहरूलाई सिधै बाटोमै भेट्छु म। ल बाहिर पनि निस्कियो है, पानी चाहिँ रिमरिम रिमरिम परेको गाइजहरू है, अप्ठ्यारो चाहिँ त्यही छ। असारको पानी साउनको झरी, म माथि चढ्दै थिएँ उसले मलाई तल झारी। हाम्रो चाहिँ यो चोक के चोक रे, सामाकोसी कि गङ्गुबु चोक, म पनि ठ्याक्कै कन्फ्युज हुन्छ सामाकोसी चोक र गङ्गुबु चोकमा चाहिँ तपाईँको डेली किन किन क्या कन्फ्युजन हुन्छ क्या दुइटामा, कुन चाहिँ हो कुन चाहिँ हो यस्तो खालको भइदिन्छ क्या। गङ्गुबु सामाकोसी। मैले हो त दाजु हर्न बजाउनु भए त पछाडिबाट हो त्यस्तो गरिदिएर त मैले के गर्नु, अगाडिकोले झ्याप्प रोकिदिन्छ, गाह्रो सबलाई हुन्छ। अनि ओ पानी परेर आएको त्यही पनि हप हप गर्मी छ भने गाइस लास्टै के। लेन क्रस नगरौँ है, लेन क्रस गर्नुहुन्न गाइजहरू, मामा सोल्टीले भेट्यो भने फेरि ऱ्याग हान्छ होइन। चिट पनि कति खाने यार, यो वर्षै मात्रै 5वटा कि 4वटा चिट खाइसकेँ यार मैले। हो अलिअलि त गल्ती हो, तर पनि अलिअलि त उहाँहरूले पनि बुझिदिनु पर्ने हो होइन। सानो सानो कुरालाई त एक्सक्युज दिन पनि मिल्छ नि त होइन र। तर उहाँहरूले त्यस्तो नगरिदिने क्या, भेट्यो कि चिट काट्दै हाल्ने, अलिकति ठुलो कुरा गऱ्यो कि झन् जरिवानासहित, जरिवाना त के भन्नु, आफूले गरेको गल्तीभन्दा ठुलो चार्ज हानिदिनु खोज्छ, अनि बोल्न नि डर लाग्छ, गाह्रो छ हो सरकारी कर्मचारीहरूसँग बोल्न, काम गर्न अलिक बुझेरै गर्नुपर्ने हुन्छ क्या। नर्मली त नभए त तपाईँको गाह्रो हुन्छ हौ। ल हेर्न यहाँ बाटोमा एक्कासी अनि एक्सिडेन्ट हुँदैन त तपाईँको। त्यतातिर हेर्नु न गाइज, ल आम्मामा बाफ्रे पानी त यस्तो परेको छ यार। हैट। आज फेरि तपाईँको उता पनि जानु छ, के अरे हाम्रो थली भन्छ कि त्यसलाई के भन्छ ठ्याक्कै एक्ज्याक्टै थाहा भएन है, थलीतिरै हो भनौँ न, ठाउँको नाम चाहिँ ठ्याक्कै थाहा छैन। मूलपानीतिर जानुहुन्छ। यसरी लेन क्रस नगरिदिनुहोस् दिदी, ट्राफिकले चिट हान्यो भने तनाव हुन्छ। दाजुले यहाँ चुस्सो छोइदिइरहेको कहिलेकाहीँ हुन्छ, केही पनि भनिनँ मैले। साधन हो, चलाएपछि आकल झुकल टाकाटुको त भइ नै हाल्छ होइन र। तर अहिलेको रेनकोट चाहिँ सब खत्तम छ है गाइजहरू, हेर्दा किन्दाखेरि अलि हेर विचार गरेर किन्नुहोस् होला तपाईँहरूले। हिजो त्यत्रो ठुलो पानी पऱ्यो हेर्दाखेरि कस्तो राम्रो रेनकोट छ है तपाईँको, सबै भिजेको भने खुट्टादेखि माथिसम्म। रेनकोट एउटा छ भन्दा एउटा छ टाइपको के, तर भिजाउनु चाहिँ सबै भिजाइदिएर। आम्मामामा हेर न घाँटी नै कस्तो बस्या बस्या जस्तो भइरहेछ क्या। हिजो पानीले एकैछिन मात्रै भिजेको थियो, त्यस्तो भइदिएछ। हुन त मलाई खोइ पहिला त त्यस्तो हुँदैन थियो, अहिले तपाईँको हेर्नु न सर्ट सर्ट टर्ममा मलाई टन्सिल भइदिरहेको हुन्छ क्या। मैले यो कुरा चाहिँ बुझ्नै सकेको छैन क्या। चिसो चिसो नि खेल्दिनँ म होइन खासै, अनि तपाईँको चिसो लाग्नुको कारण चाहिँ के हो त्यो पनि बुझ्दैन क्या फेरि। अनि मेडिसिन पनि फेरि तपाईँको एन्टिबायोटिक नै चलाइहाल्नु पर्ने बनाइदिन्छ भने गाह्रो भएर क्या, बोल्नै नसक्ने बनाइदिन्छ त घाँटीले। अनि केयर गर्नुपर्छ। अस्ति साथीको त्यस्तै भएर टन्सिल बिग्रेर घाँटीको नसा चुड्डेर ऱ्याक भयो है। त्यसैले हेल्थको केयर चाहिँ आफै गर्नुपर्छ है। यहाँ पुलिस दाइलाई चिट काट्दैछ कि क्या हो भन्न ठानेको। यो हाँसउठ कुरा। यो हाम्रो चाहिँ यो चाहिँ तपाईँको बालाजुबाट भित्र ठ्याक्कै एक्ज्याक्टली थाहा भएन, उताको वेलाई चाहिँ बाइपास भन्छ, यो वेलाई चाहिँ के भन्छ हेर्नुहुने महानुभावहरूले कमेन्ट गर्नुहोस् है। अनि यहाँ चाहिँ मलाई एउटा कुरा सस्तो चाहिँ के लाग्छ भन्नु नि तपाईँको अन्डा क्या। यो लाइनमा तपाईँको सबै अन्डै अन्डा हो क्या, सस्तो पाइन्छ अन्डा, ठुल्ठुलो, सस्तो भन्दा त्यस्तो सस्तो पनि होइन होइन। यहाँबाट चाहिँ हामी बालाजु औद्योगिक क्षेत्र जानु छ, त्यहाँ सानो काम सकाएर निस्किनु छ होइन। यहाँ बालाजु औद्योगिक क्षेत्र छिरौँ। म तपाईँहरूसँग एकैचोटि निस्केरै भेट्छु है त गाइज। अब ल गाइज हामी यहाँबाट पनि निस्क्यौँ, निस्किन चाहिँ, तर पानी चाहिँ हेब्बी पानी परिरहेको छ क्या, तनाव चाहिँ त्यो छ फेरि समस्या। बाहिर पानी रोकिने नाम ल्याएको छैन होला, गाह्रो चाहिँ त्यो हुन्छ है गाइज। पानीले नि यहाँ गर्छ, के गर्नु के गर्नु, भिजाइदिन्छ। एउटा बिरालो छ क्या, तपाईँहरूलाई म देखाउँछु, मेरो पछि पछि लागेको लागेको छ क्या, बोला बोला छ त्यो सुरीवाला कहाँ छ त्यो, अघि त यहीँ थियो, यहाँ छ कि। ऊ यहाँ आइजे, हेर्नु यहाँ सुरी ला आइजे, ए ओए आइजे सुरी ला, हेर्नु बाल्यो नदिकन, ओए हेर्नु आइजे। नजिक भएको घर लगाइदिन्थेँ होइन, अब घरै टाढा छ, आफ्नो काम टन्नै छ, अब यसलाई कसरी लगाइदिनु त, के कसो हो, लगाउनु त मन थियो। अघि म माथि काम लिन जाँदाखेरि पच्या पच्या गरिदिइरहने, अब तपाईँको भित्रै लिएर गइदिएँ नि त मैले पनि। हजुरको बिरालो हो भन्दै थियो, होइन कसरी भन्दैन, आफूसँग आएछ हो नै भन्नु पऱ्यो नि, हो हो भने। अनि झन्डै त्यहाँ पऱ्यो खिच्दै क्या, त्यही भएर सिउ गरेँ है मैले। त्यो गाडी ड्राइभर दाइ चाहिँ हेर्दै थियो के भएछ कुन्नी भनेर होला, तर मैले चाहिँ परेवा मर्छ भनेर उडाइदिएको मेरो दाइ, उसले त चराचुरुकी छैन हजुर दाइ। भ्लग हालेको छु, सबैजनाले हेरेर नभुल्नु होला है। के कस्तो छ यसो अपडेट पनि दिनु होला मलाई कमेन्टमा है, के कस्तो गर्नुपर्ने भनेर। आज बिहानै हालेको थिएँ मैले भिडियो चाहिँ, हेरेर प्रतिक्रिया दिनु होला कस्तो लाग्यो होइन, मेरो कहाँ के कमजोरी छ, तपाईँहरूलाई कस्तो खालको कन्टेन्ट मनपर्छ त्यो पनि हजुरहरूले भन्नुभयो हुन्छ, म सक्दो मेरो तर्फबाट गर्न प्रयास गर्नेछु। सबै कुरा त मलाई पनि थाहा छैन, भर्खर सुरुवात हो होइन, अरूहरूको हेरिरहेको त हो, तर हेर्नु र काम गराउनुमा फरकै पर्छ क्या तपाईँको, देख्नु र गर्नुमा। स्वयम्भू हेर्नु न यहीँबाट कस्तो सही देखा, तर तपाईँहरूले देख्नुहुन्न होला, मैले चाहिँ यहाँबाट कस्तो दामी देखेको छु स्वयम्भू, साँच्ची पनि क्या मजाको देखिसकेको स्वयम्भू। ल कहाँबाट आएको हो मेरो दाइ, अलि साइडबाट आइदिनुहोस् न ल, बाउले बाटो बना हुनु पऱ्यो कि त हजुरको, के कसो हो गाइज। अनि त्यसै रनन पार तात्ने होइन नि त, आफू गतिलोसँग चलाउँदैन, अरूले अगतिलो चलाइदिने के, अनि त्यो अगतिलोको कारणले गर्दा आफूले समस्या भोग्नुपर्ने हुन्छ, गाह्रो चाहिँ त्यो छ। हेर्नुहोस्, हानिदिन्छु लम्बा, चलिदिन्छु घरमा होइन।
यहाँ डेन्जर एक्सिडेन्ट भएछ गाइस, डेन्जर एक्सिडेन्ट भएछ। ल पुलिसै आइपुग्नु परेछ। हेर्नु त, ल ऱ्याक भएछ नि त। ल टेन्सन लाग्दो एक्सिडेन्ट भएछ क्या अरे। कुन चाहिँ गाडी हो? पुलिस साहब चाहिँ आउनु भएको छ। गाह्रो छ हो। भने मानेन भने ट्राफिक दाइको फेरि सुनिहाल्नुपर्छ नि। ट्राफिक दाइ र पुलिस दाइको झङ्गिन्छ त हाम्रो दाइ त। ए मामा म बाइक छोडिदिन्छु रे। ल गाइस, मामा मामा मेरो मामा कति प्यारो छ, भनाइ मात्र हो तर बुझ्न गाह्रो छ। ल गाडी हेर्नु न, टायरै छैन, ऱ्याक उभिएर बसिरहेको छ। तिन पाङ्ग्रे ट्याक्सी, ट्याक्सीले एउटा टायर निकालेर गरिरहेछ स्याक्सी भइरहेछ ट्याक्सी। ल यहाँ चाहिँ ढुङ्गा बिछाइदिएछ। मेरो अस्ति नै टिसी सबै बना, अझै पनि तपाईँको ह्यान्डल मलाई कस्तो बाङ्गो छ जस्तो लाग्छ भने एउटा हात कहाँ हुन्छ एउटा हात कहाँ भएर चल्छ हौ स्कुटर, साँच्ची नै। हेलोले बुलेट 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 बुलेट, केटी भन्दा बुलेट बाइक हुन्छ धेरै बुलेट। जाउँ हो दाजु, जाउँ न हो ड्राइभर दाई घुम्नलाई। यता चाहिँ फेरि तपाईँको हेर्न, यता चाहिँ हजुरको रोडमा पानीको प पनि छैन क्या, हेर्नुहोस् त ल। उता चाहिँ पानी परिरहेको छ क्या, रोड पनि भिजेको छैन क्या। अब बाँकी त कुरै छोडिदिनु न तपाईँको, इभन रोडधरि पनि भिजेको छैन क्या। कहाँ बिहानदेखि पानी परिरहेको छ हौ, यस्तो ल्याङ लाग्दो। लु है लु जानुहोस् हजुर, म तपाईँहरूको बाटो अवरुद्ध गर्दिनँ। जाउँ न हो जाम, जानेलाई कोही छैन। हामी चाहिँ म चाहिँ रोक्नुहोस् है, रोक्नुहोस् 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 रोक्नुहोस्। हजुरहरूलाई कसैलाई यहाँनिर हजुरहरूले चोर बजार छ भन्ने सुन्नु भएको छ, लोकेसन थाहा छ भन्ने कमेन्ट गर्नु न है गाइस। तपाईँको के एक दुईवटा सामान किन्नु पर्ने थियो क्या, सोरुममा किन्दाखेरि अलिक महँगो हुने भएन के थाहा, चोर बजारमा भेटिभइहाल्छ कि। यो हजुरलाई यो अगाडिको यो बाटोबाट छिर्छ नि, यो बाटोबाट छ भन्छ क्या। मैले पनि खोजेको, ठाउँमा नपुगेर ठाउँमा नखोजेर मैले नभेटाएको हो कि के हो, त्यो चाहिँ मैले एक्ज्याक्ट बुझ्न सकिनँ। सामानहरू सस्तो पाउँदो रहेछ, मैले अनलाइनमा हेरेको थिएँ कि हजुरको भिडियोमा, र अनलाइन भिडियोमा देखाउँदाखेरि लोकेसन चाहिँ फेरि तपाईँको सेयरै गरेको थिएन क्या हजुरको, त्यही भएर चाहिँ हजुरहरूलाई सोधेको। यहाँबाट ओ सुटिङ चलिरहेछ बक्लोल, सुटिङ चलिरहेछ कि इन्जिनियरले नापिरहेछ? Film me please baby, film me. On the spot नरोक्नु न हौ दाजु, गाह्रो पर्छ नि। ल गाइजहरू यहाँबाट पनि निस्किए काम सकाइ। हो यहाँबाट जाउलाखेल जानु छ, जाउलाखेल जान्छु। गाडीहरू त नेपालमा भित्रिएको छ त कडा कडा। त हामी दुई पाङ्ग्रे चढ्ने र चार पाङ्ग्रेको के थाहा होइन, के कसो कि के हो रे होइन। इन्सुरेन्समा जान्छ क्या गाइज, इन्सुरेन्सबाट त्यसपछि चाहिँ म लाजिमपाट जानु छ गाइज। लाजिमपाटमा एउटा डकुमेन्ट दिनु छ, अनि त्यहाँबाट चाहिँ म फेरि गैरधारामा बाटो हुँदै हजुरसँग गुहेश्वरी हुँदै उता जानु छ फेरि। यो त छोडिदिनु पर्यो, ल इन्सुरेन्स त दिनु पर्यो। साझा यातायातको पार्किङ स्पट। नेपालमा एउटा तपाईँको इभीमा लोकल भेहिकल भनेको साझा यातायात मात्रै होला गाइस। मलाई थाहा नभए नि हुनसक्छ है। ठुलो भेहिकलमा चाहिँ फेरि तपाईँको सानसानोमा त त्यो माइक्रोहरू पनि छ, तर ठुल्ठुलोमा त्यो हेभी हेभी भने हेभीमा त पर्छ होला नि यो ठुल्ठुलो साझा यातायातहरू पनि। ठ्याक्कै थाहा छैन गाइस, कमेन्ट बिलो है। मलाई त्यो आफूलाई पनि ठ्याक्कै जानकारी त छैन, जानकारी नभएको कुरा र ठ्याक्कै ठोक्का गर्दै कुरा चाहिँ कहिले पनि गर्नुहुन्न है, मैले बुझेअनुसारको है। तपाईँको हरियो बत्ती बोल्यो, झ्याप्प बत्ती बोल्यो, लु जाउँ ल, रोक्नुहोस् रोक्नुहोस्, हामी पनि जानु पऱ्यो नि त अनि, तपाईँहरू मात्रै गएर त हुँदैन हजुर। यहाँ पनि पेट्रोल हाल्नेको लाइन बबाल हुन्छ, पेट्रोल राम्रो दिन्छ जस्तो छ हो यहाँबाट नि। 1 बजेछ गाइज। हजुरहरूलाई आज एउटा खतरा मोमो खाजा खाने ठाउँ लिएर जान्छु गाइज। हजुरहरूलाई नि मोमो मनपर्छ भने यहाँ आउन सक्नुहुन्छ है। फर्स्ट टाइम हो यार यस्तो मोमो जुसी टाइपको क्या, अब मोमो पनि जुसी है, झोल त तपाईँको त झन् बाल्टिङै निल्दिउँला जस्तो हुने होइन, त्यस्तो टाइपको क्या, लास्ट मन परेको हजुरको। स्तूपा, यो चाहिँ स्तूपा मैले बुझेको छैन गाइज, यो स्तूपाको बारेमा चाहिँ बुझाइदिनु त मलाई हजुरको, किन यस्तो घाँसे घाँस भएको हो यो। यतै बस्नु हुने महानुभावहरूले यसो भनिदिनुहोस् त के हो भनेर, मैले ठ्याक्कै बुझेको छैन क्या। एउटामा जाम पऱ्यो, अब यहाँ हेर्नु नि सबै स्तूपामा हुँदैन त्यस्तो, तर यहाँको स्तूपामा चाहिँ किन यस्तो हुन्छ भनेर मैले त्यो कुरा चाहिँ बुझेको छैन क्या साँच्ची नै। ल गाइज यहाँबाट पनि निस्कियो है। मैले बाइकको चाबी चाहिँ लिएर आएन रहेछ क्या, माथिबाट ऱ्याक भयो नि त कि कसो हो, हो सबै लिएर बाइकको चाबी चाहिँ लिएर आएन जस्तो छ कि मैले बाइकको चाबी नै झिकेको छैन, चाबी नै झिकेको छैन नि गाइज, चाबी छोडेर गइरहेछु म त हो। कहिले काहीँ हुन्छ, यहीँ माथि नै हो हुन त, अब चाबी नै बिर्सेछ। तर यस्तो चाहिँ गर्नु हुन्न है, झिमिक माल गायब हुन्छ नि फेरि। ठ्याक्कै यही होला मोमोको लागि, यही ठाउँ होला गाइज। जुसी मोमो भन्छ नि यही हो कि। यहाँ जम्मा दुईवटा टेबल मात्रै छ, दामी बनाउँछ तर। ल गाइज म पनि निस्की खाजा खाएर, पानी डेन्जर परिरहेको छ, गाह्रो छ हो। समस्या चाहिँ के छ हो, पानी परेको परै छ, रोक्ने नाम नै छैन, रिमरिम परेको फेरि धेरै ठुलो पनि परेको छैन, हेर्नु न, पानी परेको धेरै ठुलो पनि होइन क्या फेरि तपाईँको। सामान लिने ठाउँ पनि आइपुग्यो, आइपुग्न चाहिँ सरकारले बनाइदिएको हो कि नहो चाहिँ त्यो चाहिँ थाहा छैन। यताबाट गएँ ल म, यहाँ स्ट्याम्प लिनु छ हजुर मालिक, अलिकति बाटो छोडिदिनुहोस्। ल म चाहिँ ट्याक्र्याक्क पसल आइपुगेँ। सब सन्चो दाइ हजुरको? बिहानदेखि पानी परेको परेको छ मेरो दाइ। म चाहिँ बनाउनु है, के छ मेरो दाइ, आराम हुन्छ दादा मेरो भयो। बिदाइदिउ त, बिहानै आउँछु भने बिहान अलि आउनु पाइनँ कि। चाप हेर्नु न, यो फेरि कलेज एरिया भएर है तपाईँको हेब्बी चाप हुन्छ नि यो टाइममा चाहिँ तपाईँको। बिहानतिर दिउँसोतिर भयो भने तपाईँको कस्तो बवाल चाप छ यहाँ, कसम भने सकिन्न हौ यो ठाउँमा है। ल लाजिमपाटतिर पनि काम सकाएँ गाइज है। अब यताबाट टक्क लाएर हाँडी गाउँ हुँदै सर्लक्क बाहिर निस्किनु पर्छ, डुल्दै बाहिर भन्नाले बाहिर, देश बाहिर होइन हजुर, देशभित्र। ल गाइज यहाँ बिआइडीमा सानो काम परेर आएको थिएँ होइन, एप्रिललाई टक्क लाएर बनाइदिन्छ कि भनेको इलेक्ट्रिक नबनाउँदो रहेछ गाइज। अब इन्जिनवाला लिएर जान्छु ल। होइन नबनाउने रे, मैले इलेक्ट्रिक बनाइदिनु न भनेको मिल्दैन मिल्दैन भन्नु थाल्यो। अब गाइज निस्केँ म। ए चोला ग्याङमा चिस पारामा हेर्नु दादा, यस्तो पारामा छ नि त फेरि हामी त बोरा ग्याङ हो दादा, बोरा ग्याङ। म चाहिँ यो वेबाट जान्छु है गाइज, ठ्याक्कै यो वेबाट माथिपट्टि। लोकेसन चाहिँ ठ्याक्क मलाई पनि थाहा छैन है। अब सोध्नु चाहिँ पर्दैन, तर लोकेसनको नाम चाहिँ थाहा छैन भनेको। लोकेसन त थाहा छ हजुर, तर ठाउँको नाम चाहिँ थाहा छैन के हो कसो हो भनेर। लगभग आइपुग्यो बाटो चाहिँ। ऊ हाइट सलालाला पो छोडिदिन्छ त गाइस टायरले त हो। मुटु त चसक्क बनाउँछ त। यस्तो भयो भने त तनाव पो हुन्छ त। ल भनेको ठाउँ पनि आइपुग्यो हामी। ल आउनुपर्ने ठाउँ यहाँ आइ पनि पुग्यौँ। ल गाइस, हजुरहरूलाई सानोतिनो मिटिङ सकेर हजुरहरूलाई यहाँबाट निस्केपछि टक्क भेट्छु त गाइस। ल अहिले चाहिँ ल गाइस, मिटिङ पनि सक्यो है। तपाईँको घर निस्किने भनेको यस्तो हेभी पानी पऱ्यो हेर्नु न। ल ऱ्याक लाग्दै निस्किनु लाग्यो भने अब यो रेनकोटले थाम्दैन क्या, कसरी घर जाने कसरी घर जाने भयो क्या। अब ऱ्याक भयो, कसैले रेनकोट एउटा स्पोन्सर हानिदिउँ न यार गाइस। आजको दिनचर्या पनि सक्यो गाइज। के कस्तो हुन्छ है, हजुरहरूलाई कस्तो लाग्छ जे होस् लाइक सेयर सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला है। हजुरहरूको प्रतिक्रिया पनि कमेन्टमा दिनु होला, कहाँ के कमी छ होइन, म आफूलाई त्यो ढाँचामा ढाल्न प्रयास गर्दैछु। ल गाइज, नमस्ते फ्याफुल्ला सेवारो होइन तारेमाम सबैजनालाई हजुरहरूको तरिकाले नमस्ते गरेर सम्बोधन गर्दै आजको लागि म हजुरहरूबाट यहीँ बिदा हुन चाहन्छु। नमस्ते once again, like share subscribe चाहिँ नगर्न भुल्नुहोला, गर्न नभुल्नुहोला है त गाइज।